Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम गौतम बुद्ध जन्मेको ठाउँ, यो जन्मभूमिको माटो छोएर, जमिन छोएर कार्यक्रम सञ्चालन गर्न चाहन्छु। हाम्रो देश नेपालले विश्वलाई सन्देश दिएको छ, शान्तिको सन्देश दिएको छ। त्यसैले भोलि संयुक्त राष्ट्रसङ्घका महासचिव यही ठाउँमा आएर, मायादेवी मन्दिरमा आएर पूजा गरेर शान्तिको सन्देश दिँदै हुनुहुन्छ। नेपालका प्रधानमन्त्री प्रचण्ड पनि भोलि आउँदै हुनुहुन्छ र प्रधानमन्त्री र महासचिवको संयुक्त सम्बोधन छ। यो सम्बोधनले विश्वव्यापी रूपमा एउटा शान्तिको सन्देश जानेछ र एउटा चमत्कारी प्रधानमन्त्री प्रचण्डको रूपमा आज यो देशले, जनताले उहाँको जुन किसिमको एउटा छलाङ शान्ति प्रक्रियामा, एकता र सहमति र सहकार्यमा, विकासमा जुन उहाँले नीति लिनुभएको छ त्यसमा उहाँ सफल बन्न सक्नुहुन्छ। त आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा लुम्बिनी विकास कोषका उपाध्यक्ष र माओवादी केन्द्रका प्रभावशाली नेता डाक्टर लालकेन लामा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर विश्वको ध्यान लुम्बिनीतिर केन्द्रित भएको छ, गौतम बुद्ध जन्मेको ठाउँतिर केन्द्रित भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव र नेपालका प्रधानमन्त्री भोलि यहाँ आउँदै हुनुहुन्छ, त्यसको तयारी कहाँ पुग्यो बताउनुहोस्।
हामीले सबै तयार सम्पन्न गरिसक्यो।
जसरी संयुक्त राष्ट्रसङ्घका महासचिव र नेपालका प्रधानमन्त्री लगायत विभिन्न व्यक्तित्वहरू यहाँ आउँदै हुनुहुन्छ, त्यसको तयारी पुरा भयो, सम्पन्न भइसक्यो।
सम्पन्न भइसक्यो। सम्पन्न भइसक्यो।
तपाईँलाई के लाग्छ भोलि उहाँहरूले के बोल्नु होला, के सन्देश दिनुहोला र संयुक्त राष्ट्रसङ्घको महासचिवले गौतम बुद्ध जन्मेको ठाउँमा आएर के भन्नुहोला शान्तिको लागि?
उहाँहरूले के बोल्नुहुन्छ, उहाँहरूले के सन्देश दिनुहुन्छ भनेर भन्दा भने संयुक्त राष्ट्र सङ्घको महासचिव यो छैटौँ नम्बर हो। तत्कालीन महासचिव उथानले 1967 सालमा, 66 सालमा चाहिँ लुम्बिनीमा आएर चाहिँ उहाँले चाहिँ यो पवित्र भूमिको चाहिँ भ्रमण गर्नुभयो र उथानदेखि निरन्तर अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको महासचिवहरू लुम्बिनीमा आउने क्रम जारी छ। यो आफैमा एउटा इतिहास छ र यो हाम्रो सारा नेपालीहरूको गौरव कुरा हो। यो शान्ति भूमि हो, यो ज्ञान भूमि हो र संसारको सबै शान्तिको सोर्स भनेको यो लुम्बिनी र बुद्ध र बुद्ध दर्शन हो। त्यस अर्थमा उहाँहरूले के भन्ने के नभन्ने भन्दा नि संयुक्त राष्ट्रसङ्घको महासचिव र सँगै सामान्य प्रधानमन्त्रीज्यू आउने त्यही ठुलो एउटा सन्देश हो र महासचिवज्यूहरूको जुन एउटा लुम्बिनीको भ्रमण त्यो निरन्तरता हामीले कायम राखेको छ, त्यो सफल भएछ, त्यो आफैमा चाहिँ गौरव छ, ऐतिहासिक छ। नम्बर वान। नम्बर दुई, लुम्बिनीले के आशा गरेको छ भन्दाखेरि हाम्रो मुलुकमा जुन शान्ति प्रक्रिया हुँदै, संविधान निर्माण हुँदै शान्ति प्रक्रियाको अन्तिम बिन्दुमा हामी छौँ र यो लुम्बिनीबाट चाहिँ महासचिवज्यू र सामान्य प्रधानमन्त्रीज्यूले सन्देश दिइसकेपछि हाम्रो मुलुकको शान्ति प्रक्रिया पनि टुङ्गाउनेछ भन्ने आशा राख्दछौँ। र अर्को कुरा, कोभिड, भूकम्प लगायतका विभिन्न महामारी प्रकोपबाट हामी नेपालीहरू अर्थतन्त्र लगायतका डामाडोल एकदमै नाजुक अवस्थामा हामी गुज्रिरहेको छौँ र उहाँहरू यहाँ आइसकेपछि संसारमा बुद्धिस्टहरू मात्रै होइन, संसार मानव जगतको सबै मानिसहरू शान्ति प्रेमी, शान्तिप्रति आशा राख्ने, आस्था राख्ने सबै लुम्बिनीमा आएर देश र जनताले ठुलो एउटा चाहिँ अर्थतन्त्रको सहयोग पनि पुग्छ भन्ने आशा राखेको छौँ।
लार्केनजी, तपाईँले पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्छ, नेपालको प्रधानमन्त्रीको पनि चाहना त्यही छ। किन भन्दाखेरि नेपाल सशस्त्र द्वन्द्वबाट 10 वर्ष गुज्रिएको थियो, त्यसपछि 12 बुँदे सम्झौता भयो लोकतान्त्रिक आन्दोलन मार्फत, त्यसपछि नेपालमा छ नि धेरै उपलब्धिहरू भयो, संविधान सभाको निर्वाचन 2 पटक भयो र संविधान पनि जारी भइसक्यो। अब नेपालमा दिगो शान्ति, विकास र समृद्धि सबैको साझा एजेन्डा हो। तर आज हामी गौतम बुद्ध जन्मेको जन्मभूमिबाट, मायादेवीको मन्दिरबाट जुन कार्यक्रम सञ्चालन गरिरहेको छौँ, जनता जान्न चाहन्छन् कार्यक्रम, तपाईँ उपाध्यक्ष भएर आइसकेपछि यो क्षेत्रको विकासको लागि, विस्तारको लागि र महासचिवको यो भ्रमण सफलताको लागि तपाईँसँग के छ विचार, दृष्टिकोण?
सर्वप्रथम म उपाध्यक्ष भएको जम्मा 2 महिना भएको छौँ र 2 महिनाको बिचमा ऋषिजी तपाईँले भोलि यहाँ हेर्न सक्नुहुन्छ सकेसम्म अघि भन्यो मैले जुन एउटा अर्थतन्त्रको विकास हुनुपर्नेछ र हामी नेपालीहरूसँग गौरव कुरा यहाँ तराईमा आए पनि लुम्बिनी छौँ, काठमाडौँ राजधानीमा गए पनि हामीसँग पशुपतिनाथ छ, त्योभन्दा माथि गए पनि हामीसँग सगरमाथा छ। यो भनेको संसारको एउटा ठुलो इतिहास हो, हाम्रो गौरव हो र हाम्रो सम्पत्ति हो, साझा सम्पत्ति हो। यो लुम्बिनीबाट हामीले चाहिँ धेरै कुरा गर्न सक्छौँ। मैले के आशा राखेको छ भने कुञ्चोटाङ्गेको मास्टर प्लान हामी सम्पन्न गर्छौँ। त्यसपछि ग्रेटर लुम्बिनी तत्कालीन अहिले वर्तमान प्रधानमन्त्रीज्यूले जुन सपना देखिराख्नु भएको उहाँको जुन एउटा योजना ग्रेटर लुम्बिनी निर्माण गर्ने कुरा छ, त्यो ग्रेटर लुम्बिनी पनि हामी निर्माणका निम्ति हामी प्रयास गर्नेछौँ। र लगायतका लुम्बिनीभित्र अलिकति विकृति विसङ्गतिको कुराहरू हामी बाहिर बस्दाखेरि सुन्थेँ र त्यो कुराहरूले पनि अब म बिस्तारै चिर्दैछु। यहाँ आइसकेपछि मैले सबै साथीहरूसँग सहकार्य गरेर यो कुराहरू बुझ्दै यो राम्रो कुराहरूलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, लुम्बिनीले चाहिँ कसरी जोगाउने, संरक्षित गर्ने र सँगै यो संसारभर यो अन्तर्राष्ट्रियकरण गर्ने जरुरी छ। अब यो लुम्बिनी र रामगराम तिरोडोकोर मात्रै होइन, ग्रेटर लुम्बिनी चाहिँ अन्तर्राष्ट्रियकरण गरेर संसारको मानव जगतहरू शान्तिप्रेमी मानिसहरू हामीले चाहिँ लुम्बिनीमा चाहिँ स्वागत गर्नुपर्छ। स्वागत गर्न हामी सफल हुनुपर्छ। त्यसप्रति देश र जनताको विकास हुन सक्छ, शान्तिको विकास हुन सक्छ। नेपाल एउटा इतिहास, नेपाल एउटा विश्वमा एउटा नमुनाको रूपमा हामीले प्रस्तुत गर्न सक्ने ज्ञानभूमि, पवित्र पुण्यभूमि भनेको यो लुम्बिनी हो।
होइन, बुद्धको दर्शनको कुरा गर्दाखेरि तपाईँसँग धेरै कुराहरू पनि छ, किनभने बुद्ध दर्शनले विश्वलाई शान्ति पनि दिएको छ र विश्व अहिले अशान्तितिर गइरहेको छ। युक्रेन र रुस युद्ध, त्यसपछि आएर इजरायल र हमास बीचको युद्धले गर्दाखेरि मान्छेहरूमा एउटा सन्तास पनि छाएको बेला संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभयो। गौतम बुद्ध जन्मेको जन्मभूमि लुम्बिनीमा आएर विश्वव्यापी रूपमा उहाँले शान्तिको सन्देश दिइरहँदाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि लुम्बिनीको विकासमा मास्टर प्लान चाहिन्छ, भिजन पनि चाहिन्छ र संयुक्त राष्ट्रसङ्घले त लुम्बिनी मास्टर प्लान खोजेको पनि छ। किन भन्दाखेरि विश्वव्यापी रूपमा गौतम बुद्धलाई अन्तर्राष्ट्रिय क्षेत्रले मानेको छ, अन्तर्राष्ट्रिय क्षेत्रले गौतम बुद्धलाई साझा व्यक्तिको रूपमा मानेको छ, बुद्धको दर्शनलाई। मलाई के बताउनुहोस् भन्दाखेरि हामीले यसको लागि छ नि, जसरी यो ठाउँमा विकास हुनुपर्थ्यो, टुरिज्म क्षेत्रको छ नि जुन किसिमको उन्नति र प्रगति र समृद्धिको लागि हामीले लाखौँ लाख टुरिस्टलाई यो भूमिमा ल्याउन किन सकेनौँ, गौतम बुद्ध जन्मेको ठाउँमा किन ल्याउन सकेनौँ, किन हामी असफल भइरहेछौँ त?
हामीले यो कुरालाई असफलता भन्नु मिल्दैन। पहिली कुरा, संयुक्त राष्ट्रसङ्घको स्थापना दोस्रो विश्वयुद्धपछि स्थापना भएको हो। दोस्रो विश्वयुद्ध भइसकेपछि संसारमा शान्ति चाहिन्छ, शान्ति स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घ स्थापना भयो। त्यही अनुसार तत्कालीन संयुक्त राष्ट्रसङ्घको महासचिव उथानले शान्तिको प्रतीक, शान्तिको सिम्बलिक बनेको बुद्ध जन्मेको पवित्र भूमि लुम्बिनी हो। लुम्बिनीबाट हामीले शान्तिको सन्देश दिनुपर्छ, बुद्ध दर्शनको शिक्षा दिनुपर्छ, बुद्ध दर्शनप्रति सबै मानिसले आत्मसात गर्नुपर्छ। त्यसपछि मात्रै हामीले शान्तिको एउटा चाहिँ विकल्प छ, शान्ति प्राप्त गर्न सक्छ, त्योभन्दा अर्को विकल्प छैन। यो हिसाबले गर्दाखेरि महासचिवहरू कुनै एउटा रिलिजियस पवित्र ठाउँहरूमा जाँदैन, केवल लुम्बिनीमा मात्रै आउँछ। त्यसको मुख्य कारण के हो भने युनाइटेड नेसनको मुख्य उद्देश्य संसारभर शान्ति स्थापना गर्ने, त्यो शान्तिको सन्देश लुम्बिनीबाट दिने र यसपालि महामहिम महासचिवज्यू सँगै सम्माननीय प्रधानमन्त्रीज्यू दुईजना एकैचोटि चाहिँ यो लुम्बिनीमा आएको पहिलो इतिहास हो। यो धेरै ठुलो महत्व छ, यसलाई धेरै ठुलो सन्देश जान्छ। यो संसारमा विभिन्न खालको द्वन्द्व, विभिन्न खालको कन्फ्लिक्टहरू, विभिन्न खालको असमाजदारीहरू एक अवस्थामा चाहिँ बढिरहेको छ, देश विदेशमा चाहिँ त्यो कुराहरू बल्झिरहेको छ। त्यस कारणले गर्दाखेरि यो भ्रमण ऐतिहासिक भ्रमण छ। यो भ्रमणबाट उहाँहरूले एउटा ठुलो शान्तिको सन्देश दिनेछ र हामीले आशा गरौँ र यो संसारमा कुनै ठाउँमा द्वन्द्व कन्फ्लिक्ट नहोस् र बुद्ध दर्शन, बुद्ध लुम्बिनीप्रति आत्मसात गर्नु सकोस्। यो सबैभन्दा ठुलो महत्व कुरा हो। विकासको कुरा हामीले गर्न सक्छौँ, किनभने विश्वमा 1 अरबभन्दा धेरै बुद्धिस्टहरू छ।
उहाँहरूको जीवनमा एकचोटि मात्रै लुम्बिनीमा आए पनि हामी सारा नेपालीहरू पुग्न सक्छ, विकास हुन सक्छ। मात्रै होइन, शान्ति भनेको जुनसुकै मानिसले पनि चाहिन्छ। तपाईँ चाहे हिन्दू होस्, क्रिस्चियन होस्, जुस, मुस्लिम, जुन व्यक्तिलाई पनि शान्ति चाहिन्छ। शान्तिको मुख्य स्थल, मुख्य शान्तिको चाहिँ प्रतीक, सिम्बलिक र शान्तिको आयस्रोत भनेकै बुद्ध दर्शन, बुद्ध र बुद्धको जन्मस्थल। यहाँ आइसकेपछि बुद्ध धर्म के हो र त्यसपछि कसरी चाहिँ अध्ययन गर्ने, कसरी अभ्यास गर्ने, कसरी अनुसन्धान गर्ने, त्यसपछि हामीले शान्ति कसरी प्राप्त हुन्छ भन्ने कुराहरू लुम्बिनीले दिन सक्छौँ। त्यस अर्थ हामी असफलता छैनौँ, सफलता छौँ र यो एउटा गौरव इतिहास छ। र लुम्बिनीबाट महामहिम महासचिवज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा शान्तिको सन्देश दिनुहुनेछ। त्यो सन्देश हाम्रो नेपालीहरूको निम्ति मात्रै होइन, सिङ्गो संसारलाई उहाँहरूले एउटा शान्तिको सन्देश दिँदै हुनुहुन्छ। यो एउटा ठुलो कुरा हो, यो नेपालबाट हुँदैछ। त्यसकारण हामी नेपालीहरू कहिले पनि असफलता छैन। अलिकति द्वन्द्व भए होला, अलिकति आर्थिक विकासमा हामी पछाडि होला, तर हाम्रो जाति, भाषा, धर्म, संस्कृति, हिमाल, तराई, पहाड, मेचीदेखि महाकाली, संसारमा नेपाल जस्तो देश, नेपाल जस्तो राष्ट्र, नेपाल जस्तो जनता कहीँ पनि छैन। त्यसमा पनि बुद्ध जन्मेको ठाउँ, हिमाल सगरमाथा भएको ठाउँ, पशुपतिनाथ भएको ठाउँ। नेपाल कहिले पनि असफलता हुँदैन, भविष्यमा पनि असफलता हुँदैन। नेपाल सफलतै सफलता छ। अलिकति हामी आर्थिक रूपले पछाडिको होला, अलिकति हामी एउटा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अलिकति पछाडि होला। त्यसले सबै कुरा सम्पन्न गर्न सक्दैन। सबैभन्दा पहिलो कुरा त हामीले शान्ति चाहिन्छ, हामीले पिस चाहिन्छ, एक आपसमा समान सद्भाव, एक आपसमा विश्वासको वातावरण चाहिन्छ। त्यो कहाँबाट हामीले चाहिँ सम्पादन गर्न सक्छौँ, कहाँबाट हामीले पाउन सक्छौँ भन्छ, लुम्बिनीबाट पाउन सक्छ, बुद्ध र बुद्ध दर्शनबाट पाउन सक्छ। त्यसै कारणले संयुक्त राष्ट्रसङ्घको महासचिव यहाँ आउँदै हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हामी सफल छौँ।
होइन, तपाईँले जुन किसिमको नेपालमा विकास र समृद्धिको यात्रा अब अगाडि बढ्छ भनेर भन्नुभयो, सम्भावना धेरै छ नेपालको विकासको लागि। किनभने मेरो प्रश्न कहाँनिर भन्दाखेरि गौतम बुद्ध जन्मेको ठाउँमा हामीले 50 लाख भारत, चीन अथवा विश्वका छ नि पर्यटकहरूलाई किन ल्याउन सकेनौँ? किन तपाईँलाई थाहा छ हामी यस्तो एउटा छिमेकीको बिचमा छौँ, अरबौं जनसङ्ख्या भएको भारत र चीनको बिचमा छौँ हामी, तर त्यहाँका जनताहरू यो भूमिमा आएर शान्तिको सन्देश दिन चाहन्छ नि त, त्यतातिर हामीले किन ध्यान दिनौँ? अब तपाईँको मास्टर प्लान, गुरु योजना, किनभने तपाईँ उपाध्यक्ष बनिसकेपछि धेरैले भनेका छन् अब लुम्बिनीमा केही हुन्छ, लुम्बिनीमा विकास हुन्छ, लुम्बिनीमा छ नि शान्तिको सन्देश विश्वव्यापी रूपमा फैलाउन तपाईँ सफल हुनुभयो। किनभने संयुक्त राष्ट्रसङ्घको महासचिव तपाईँ उपाध्यक्ष बनेको 2 महिनाभित्र यहाँ आउनुभयो नि त, त्यो त ठुलो कुरा हो नि त होइन? अब त्यसलाई तपाईँले व्यवस्थापन कसरी गर्नुहुन्छ? र लुम्बिनी आज हामीले मायादेवी मन्दिरको प्राङ्गणमा बसेर जसरी कार्यक्रम सुरु गरेका छौँ, एउटा सङ्कल्प हामीले गर्नुपर्छ, यो देशमा भ्रष्टाचार अन्त्य र सुशासनको लागि पनि हामीले एउटा सङ्कल्प गर्नुपर्छ। र तपाईँ आज जनतालाई बताउनु, जनता जान्न चाहन्छन् अब लुम्बिनीमा विकासको जुन छ नि तीव्र चमत्कार कहिलेबाट सुरु हुन्छ?
दुईवटा कुरा, भ्रष्टाचार, विकृति, विसङ्गति, असमाजदारी, असमान व्यक्तिबाट सुरुवात हुनुपर्छ। तपाईँबाट सुरुवात हुनुपर्छ, मेरोबाट सुरुवात हुनुपर्छ। मैले मायादेवी मन्दिर कसम खाएर भनेको छु, मेरोबाट लुम्बिनीमा भ्रष्टाचारको एक्टिभिटी, गतिविधि हुनु सक्दैन, हुँदैन, हुनु दिँदैन। विगतमा जे भएको छ आफ्नै ठाउँमा होला, तर म आएको दिनदेखि म एउटा बुद्ध दर्शनमा अध्ययन गरेको, अभ्यास गरेको, अनुसन्धान गरेको, यत्रो लामो म अभ्यास गरेर चाहिँ यहाँसम्म पुगेको व्यक्ति, बुद्धप्रति, बुद्ध दर्शनप्रति सिङ्गो जीवन दिइसकेको व्यक्तिले लुम्बिनीमा आएर मैले भ्रष्टाचार गर्दैनौँ। सबैभन्दा पहिले सुरुवात मेरोबाट हुनुपर्छ, त्यसपछि मेरो प्रशासन या मेरो सहकारी साथीहरू जति लुम्बिनी विकास कोषमा कार्यरत छ, हामी सबै विकृति, विसङ्गति, भ्रष्टाचार हामीले अन्त्य गर्नुपर्छ, नम्बर 1। नम्बर 2, सुशासन र भ्रष्टाचारको कुरा गर्दाखेरि हामी व्यक्ति व्यक्ति, शासन शासनबाट त्यस कुराहरूलाई सच्याउँदै जाने कुरा हो। कुनै एउटा रुख, पानी, हावा, कुनै आकाशबाट आउने कुरा होइन। व्यक्ति आफै सचिनुपर्छ, व्यक्ति आफैले सोच्नुपर्छ। यो धरतीलाई कसम खाएर, यो मायादेवी मन्दिरलाई कसम खाएर, यो बुद्ध जन्मेको पवित्र ठाउँमा कसम खाएर हामी सबै नेपाली जनताले चाहिँ सङ्कल्प गर्नुपर्छ कि हामी मरेर लाने चिज के छौँ र हामी दुई छाक सबैले खान सक्छौँ, चाहे किरा, चाहे चरा, चाहे पशु, सबैले दुई छाक खान सक्छ। मरेर जाँदाखेरि हामीले लाने चिज के छ?
त्यस कारणले देशको निम्ति के गरौँ, जनताको निम्ति के गरौँ, इतिहासको निम्ति के गरौँ, संसारको निम्ति एउटा हामीले चाहिँ एउटा सन्देश दिन सकोस् भन्ने हामीले चाहिँ सङ्कल्प गरौँ। हामीले त्यो गरेको छौँ, मैले त्यो गरेको छु। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको विकृति विसङ्गति मेरै बाटो चाहिँ यहाँबाट कमिटमेन्ट गरेको छु, मैले कसम खाएको छु। नम्बर 1। नम्बर 2, 50 करोड होइन, अरबौँ, 50 लाख होइन, 50 करोड अरबौँ मानिसहरू यो जुन विभिन्न देशमा बुद्धिस्टहरू, नन बुद्धिस्टहरू जुनसुकै हामीले लुम्बिनीमा ल्याउन सक्नुपर्छ। 2035 सालमा यो सुरुवात भएको हो। अहिलेसम्म हेर्दाखेरि यसको विकास राम्रै भएको छ, विकास नभएको होइन, इतिहास कायम गरेको छ, हामीले संरक्षण गरेको छ, आर्कियोलोजिस्टहरूलाई हामीले ठिक ठाउँमा राखेको छौँ, विभिन्न देशको गुम्बाहरू हामीले ल्याउन सफलता भएको छ। दिन प्रतिदिन साल प्रत्येक वर्ष यो वृद्धि छ, यो अगाडि बढिरहेको छ र अझै पनि हामीले पुगेको छ, पुगेको छैन, अपुग छ, अहिले पनि हामीले ल्याउन सक्नुपर्छ। यसको निम्ति सिङ्गो सरकार, प्रदेश सरकार, स्थानीय सरकार, पत्रकार मित्रहरू, देश विदेशमा रहेको नेपाली र सिङ्गो बुद्धिस्ट समुदाय पनि तात्तिनुपर्छ। बुद्ध जन्मेको ठाउँमा एकचोटि हामी जाउँ, हामीले त्यो नारा दिनुपर्छ, हामीले त्यो सन्देश दिनुपर्छ, हामी त्यो अभियान चल्नेछौँ, हामी त्यो अभियान सुरुवात गर्नेछौँ।
अब करिब करिब 18 महिना अगाडि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पनि यही भूमिमा आउनुभयो, गौतम बुद्ध जन्मेको भूमिमा आउनुभयो। उहाँले पनि यहाँबाट ठुलो घोषणा गर्नुभएको थियो। गौतम बुद्धको कुरा गर्दाखेरि, बुद्ध दर्शनको कुरा गर्दा, नेपालको विकासको कुरा गर्दाखेरि। त्यसपछि संयुक्त राष्ट्रसङ्घको महासचिव भोलि आउँदै हुनुहुन्छ र नेपालको प्रधानमन्त्रीको नि गजबको संयोग मिलेको छ, सशस्त्र द्वन्द्व गरेको व्यक्ति शान्ति प्रक्रिया आएर र उहाँकै कार्यकालमा अहिले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्छ भनेर बहस सुरु भएको छ 17 वर्षपछि। तपाईँलाई के लाग्छ अब भारत र नेपालको सम्बन्ध? तपाईँ केही पर गएपछि त्यहाँ भारत छ, तपाईँ उत्तरमा केही पर गएपछि चीन छ, उता बर्मा होला, भुटान होला, बङ्गलादेश होला। नेपालको कुरा गर्ने हो भने तपाईँ कोशी प्रदेशमा जाने हो भने त्यति सम्भावना भएको देश छ नेपाल। कार्कीजी, तपाईँ पनि यो देशमा केही गरौँ भन्ने सङ्कल्प बोकेर आज उपाध्यक्ष भएर यहाँ आउनु भएको छ, लुम्बिनी विकास कोषमा आउनु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशको नेताहरूको भिजन नभएको कि काम नगरेको हो त?
सबै नेताहरूको प्रति म टिप्पणी केही गर्दैनौँ, तर वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हो जनयुद्ध भयो, ठुलो एउटा क्रान्ति भयो परिवर्तनको निम्ति। हामी जसो पछाडिको, हामी जसो कहीँ नपुगेको र हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिम अल्पसङ्ख्यक जनजाति, मधेसी, हिमाली, दलित, अपाङ्ग सबै हामी राज्यको कुनै पहुँचमा थिएनौँ। वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा युद्ध भयो र युद्ध समाप्त पनि भयो, शान्ति प्रक्रियामा आयो उहाँको नेतृत्वमा। र उहाँ तीनचोटि प्रधानमन्त्री हुनुभयो र तीनचोटि प्रधानमन्त्रीको इतिहासमा तपाईँ हामी सबैले हेरौँ, हामीले आलोचना मात्रै नगरौँ, हामी अनेस्टली इमानदारपूर्वक उहाँले गरेको काम, उहाँको इच्छा, उहाँको उद्देश्य हामीले एकचोटि हेरौँ फर्केर। प्रचण्डजीले अहिलेसम्म के गर्नु भएन, तर अवरोधै अवरोध, अब्स्टिकलै अब्स्टिकल, राम्रो काम गर्दै गर्दा पनि उहाँप्रतिको आरोप, उहाँप्रतिको हेर्ने दृष्टिकोण, यो जुन खालको एउटा दुःख लाग्दो कुरा छ, यस्तो अवस्थाबाट हामी मुक्त हुनुपर्छ नम्बर 1। र फेरि पनि उहाँले शान्ति प्रक्रियाको कुरो गरेको छ, शान्ति प्रक्रिया टुङ्ग्याउने एउटा लगभग अन्तिम चरणमा आएको छ। यो राम्रो कुरा हो, यो राम्रो सन्देश हो। नेपाल एउटा बुद्ध जन्मेको देश, शान्तिप्रेमी देश होइन। हामीले चाहिँ शान्ति कायम गर्नुपर्छ, शान्तिको सन्देश दिनुपर्छ, एउटा उदाहरण, एउटा नमुनाको रूपमा हामी प्रस्तुत गर्नुपर्छ यो संसारमा। त्यसैको निम्ति हामीले प्रचण्ड जसो प्रधानमन्त्री आवश्यकता छ, उहाँ जस्तो विजन भएको व्यक्ति आवश्यकता छ। विकास भएको छ, परिवर्तन भएको छ, संविधान निर्माण गरेको छ, जनताको संविधान छ हामीसँग अहिले, जनताको संविधान अन्तर्गत हामी बसिरहेको छ, त्यही अन्तर्गत गतिविधि भइरहेको छ, राज्य अगाडि बढिरहेको छ। त्योभन्दा ठुलो कुरा के हुनु? 60-65 वर्षपछि संविधान सभाको चुनाव भयो, संविधान निर्माण भयो, हामी स्वयं त्यहाँ थिए। एउटा खुसीको कुरा, एउटा गौरवको कुरा, बुद्ध जन्मेको देशमा एउटा बुद्धिस्टको एउटा प्रतिनिधि गएर म पनि त्यहाँ पुग्यो। त्यो सबै प्रचण्डजीको कारणले हो। सबै राजनीतिक दलहरूको पनि योगदान छ, तर मुख्य कुरा प्रचण्डजीको कारणले गर्दाखेरि, वर्तमान प्रधानमन्त्रीको कारणले गर्दाखेरि यो अवस्था हामीले मिलेको हो र यो अवसर हामीले जुटेको हो र हामीले नयाँ संविधान निर्माण गरेको छ। हाम्रो संविधान हेर्ने हो भने विश्वकै एउटा उत्कृष्ट संविधान हामीले भन्न सक्छौँ। योभन्दा राम्रो संविधान हामीले बनाउन सक्दैन। नम्बर 1, यो संविधान अन्तर्गत हामीले विकास गर्न सक्छौँ, किन सक्दैनौँ? दक्षिणमा यत्रो ठुलो हाम्रो पवित्र छिमेकी मुलुक छ, उत्तरतिर पनि हाम्रो पवित्र एउटा छिमेकी मुलुक छ र भारतको विषयमा हामी भन्नुपर्दाखेरि यहाँबाट
पशुपति र बद्रीनाथ र केदारनाथको कुरा आउँछ नि त, गयाको कुरा आउँछ नि त, मुक्तिनाथको कुरा आउँछ नि, तर खोइ त टुरिस्ट आएको?
आएको छ नि, आएको छ। अब कोभिडले पनि अलिकति बताबुङ्गा बनायो है, भूकम्पले पनि हामीले चाहिँ अलिकति आसास बनायो। सबै ठाउँमा टुरिस्ट आएको छ, सिद्ध जर्मीको ठाउँमा आएको छ, लुम्बिनीमा आएको छ, हलस्यमा आएको छ, मुक्तिधाममा आएको छ, मानकमान सबै ठाउँमा चाहिँ नआएको चाहिँ होइन, आएको छ। तर जुन हिसाबले आउनुपर्ने चाहिँ त्यो कुरा आएको छैन। अब हामीले गर्नु के पर्छ भने भारतमा यति ठुलो जनसङ्ख्या छ, भारत सरकार जहिले पनि नेपाल र नेपाल जनताप्रति पोजिटिभ छ। त्यो पोजिटिभलाई हामीले चाहिँ एउटा अवसरको रूपमा लिएर धेरैभन्दा धेरै भारतीय हाम्रो मित्र जनताहरू यहाँ ल्याउन सक्नुपर्छ, चिनिया हामीले ल्याउन सक्नुपर्छ। मात्रै होइन, नरेन्द्र मोदीजीले ठुलो सन्देश दिनुभएको छ। सन्देश दिएको अनुसार भारतले नेपालले धेरै ठुलो सहयोग गरेको छ, धेरै ठुलो सहयोग गरिरहेको छ। विगतमा पनि, अहिले पनि, भविष्यमा पनि गर्नेवाला छ। त्यस्तो छिमेकी हामीले पाउन सक्दैनौँ। भारत साँच्चीकै एउटा चाहिँ हाम्रो पवित्र मित्र हो। भारत साँच्चीकै एउटा चाहिँ हाम्रो छिमेकी मात्रै होइन, भारत साँच्चीकै एउटा चाहिँ सम्मानजनक एक आपसमा हामीले चाहिँ एउटा चाहिँ एक आपसमा सहयोग गर्ने सद्भाव, समान, विश्वास, त्यस्तो खालको वातावरण भएको छिमेकी हो। त्यस कारणले हामीले त्यस्तो खालको पोजिटिभ छिमेकीको जुन खालको हामीले लिनुपर्ने अवसरहरू हामीले लिनुपर्ने हो, पर्याप्तमा ल्याउन सकेको छैन। हामीले पहल गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमणको क्रममा धेरै सम्झौताहरू भएको छ, त्यो एउटा फाइदा भएको छ, फाइदाजनक हो। त्योभन्दा ठुलो कुरा के हुन सक्छ? सबै कुरा एकैचोटि हुन सक्दैन। जुन व्यक्ति बीसौँ वर्ष बिरामी छ भने जुनसुकै डाक्टरको हातमा पर्दाखेरि पनि त्यो भोलि भोलि नै आज नै त्यो मान्छे निको हुन सक्दैन। हाम्रो मुलुक पचासौँ वर्ष यस्तै शासन, यस्तै व्यवस्था, यस्तै हाम्रो लिडरसिपबाट चलेको, आजको भोलि पुरा चमत्कार देखाउनु त सक्दैन। तर जुन हिसाबले अहिलेको सम्माननीय प्रधानमन्त्री, छिमेकी मुलुकहरू, अन्तर्राष्ट्रिय क्षेत्र र हाम्रो नेपाली जनताले जुन खालको एउटा यो संविधानप्रति, सरकारप्रति र देशको जनताप्रति जुन माया, जुन एउटा चाहिँ हामीले चाहिँ एउटा सङ्कल्प सबैले गरेको छ, त्यो हिसाबले हामी अगाडि जान सक्छौँ, विकास गर्न सक्छौँ। नेपाल छुट्टै हिसाबले चाहिँ एउटा देशको रूपमा हामी प्रस्तुत गर्न सक्छौँ जस्तो लाग्छ।
होइन, तपाईँले जुन भिजन दिनुभयो, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो देशको विकासमा छ नि तीनवटा कुरा गरे पुग्छ क्या। यो देशमा छ नि विकासको लागि एउटा पर्यटन क्षेत्र, अर्को कृषि, अर्को हाइड्रो पावर ऊर्जा। र हाम्रो देश नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। हेर्नुहोस् त के छैन नेपालमा। आज हामी जुन ठाउँबाट बहस गरिरहेछौँ नि, विश्वले मानेको गौतम बुद्ध जन्मेको ठाउँमा छौँ हामी। र विश्वका नेताहरू के भन्छन्? गौतम बुद्ध जन्मेको ठाउँमा जानुपर्छ भन्छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव किन आउनुभयो त गौतम बुद्ध जन्मेको ठाउँ भन्दाखेरि नेपालको विकास र प्रगति होस् र शान्तिको सन्देश यहीँबाट दिनुपर्छ भनेर तपाईँले प्रधानमन्त्री प्रचण्डलाई किन बोलाउनु भन्दाखेरि सशस्त्र द्वन्द्व गरेको मान्छे द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर आज यो देशको विकास गर्छु भन्ने व्यक्ति हो नि त प्रचण्ड पनि।
हो, त्यही हिसाबले उहाँ भोलि आउँदै हुनुहुन्छ, त्यही हिसाबले भोलि आउँदै हुनुहुन्छ।
तर लाकेन्जी धरा भोलि आउने, तर विकास त भएन नि त, प्रगति र उन्नति त भएन नि त।
होइन, त्यो
तपाईँ र म यो ठाउँमा बसेर बहस गरिरहँदाखेरि आज नेपाल छ नि किन विकसित राष्ट्र बन्न सकेन?
ऋषिजी, म 57-58 सालतिर गुम्बा व्यवस्थाको अध्यक्ष थिएँ, तपाईँ पत्रकारको रूपमा काम गर्दै थियो, तपाईँ पनि भर्खर कलिलो थियो, म पनि भर्खर कलिलो थियो। यो 20 वर्षमा हाम्रो मुलुकमा बाटोघाटो हेर्नुहोस्, बिजुली हेर्नुहोस्, विकास नभएको हो र? मैले भने नि बीसौँ वर्ष बिरामी भएको रोगी आजको भोलि निको हुन सक्छ? जुनसुकै प्रधानमन्त्री, जुनसुकै पार्टीको सरकार, जुनसुकै व्यक्ति आओस्, आजको भोलि सम्भव त छैन नि त। मुख्य कुरा हामीले चाहिँ संविधान मार्फत नेपालीहरू एकताबद्ध राख्ने कुरा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा स्वाधीनता, स्वाभिमान, हामी त्यो माथि उभिनु सक्ने अर्को कुरा हो। विकास कुरा हुँदै जान्छ, आजको भोलि हुन सक्दैन। हामीले चाहेको जति विकास नभएको हो, तपाईँले भनेको ठिक कुरा हो। तर जुन दिन तपाईँ कलम चलाउँदै थिए, जुन दिन म गुम्बा व्यवस्था अध्यक्ष थिएँ, हामी दुवैजना कलिलो थियो त्यतिखेर। त्यतिखेरको अवस्था कति जिल्लामा चाहिँ बाटोघाटो थियो, कति जिल्लामा चाहिँ बत्ती बल्दै थियो, अवस्था के थियो त्यतिखेर? अहिले त्यसको चाहिँ तपाईँको हिसाब किताब गरौँ न, अहिले कहाँ पुगेको छ हामी। आजको भोलि स्विस हुनसक्छ, आजको भोलि सिङ्गापुर हुनसक्छ। यो त्यहाँ चाहिँ दुःख गरेको छ, जेनेरेसन टु जेनेरेसन दुःख गरेर युरोप बनेको छ, अमेरिका बनेको छ, जापान बनेको छ। सयौँ वर्ष होइन, 200 वर्ष, 200 वर्ष होइन, 300-400 वर्ष दुःख गरेर चाहिँ त्यो मुलुकहरू चाहिँ निर्माण गरेको छ। नेपाल हामीले तपाईँ हामी जन्मेदेखि अहिलेसम्म हेर्नुहोस्, त्यो बिचमा कस्तो शासनहरू थियो, त्यो बिचमा कस्तो संविधानहरू थियो, कस्तो व्यक्ति नेतृत्वहरू थियो। अहिलेको शासनले मात्रै हामीले दोष दिने कुरा आउँदैन नि त, अहिलेको सरकारले मात्रै हामीले दोष दिने कुरा आउँदैन नि त। मुख्य कुरा हामीसँग धेरै लामो समय ठोस रूपले संविधान थिएन, गार्जियन थिएन, दिशानिर्देश गर्ने एउटा कानुन थिएन, लामो समय द्वन्द्व थियो, परिवर्तनको एउटा चाहिँ यात्रामा थियो, एकताबद्ध देश र जनता एकै ठाउँमा राख्नुपर्छ भन्ने खालको संविधान निर्माणको एउटा चाहिँ हामी यात्रामा थियो। त्यो सबै नेपालले के सम्पन्न गरेन? यस्तो संविधान हामीले कहीँ विगतमा हामीले पाउन सकेको थिएन।
नेपालको शान्ति प्रक्रिया त मोडल हो क्या विश्वको लागि।
त्यति मात्रै होइन,
आज जसरी युद्ध भइरहेको छ नि विश्वमा होइन, संयुक्त राष्ट्रसङ्घको महासचिवले त के भन्नु भन्दाखेरि इजरायल र प्यालेस्टाइनको बिचको जुन युद्ध पनि युद्ध विराममा जानुपर्छ, त्यहाँ युद्ध हुनु हुँदैन, युद्ध विराम गर्नुपर्छ भनेर सन्देश दिइरहनु भएको छ।
200 वर्ष भयो त्यहाँ, अब 300-400 वर्षको इतिहास हो प्यालेस्टाइन र तपाईँको इजरायलको चाहिँ युद्ध। नेपालमा त 10 वर्षभन्दा धेरै त हुन सकेन, भएन। उहाँहरूको चाहिँ बुद्धि, विवेक, क्षमता, स्किलले यहाँ लिएर आयो नि, एउटा चाहिँ तपाईँको नमुनाको रूपमा प्रस्तुत गर्यो नि, यो सामान्य कुरा थिएन नि त। जुन व्यक्ति द्वन्द्वको नेतृत्व थियो त्यही व्यक्ति अहिले मुलुकको प्रधानमन्त्री भएर भोलि लुम्बिनीमा आउँदै हुनुहुन्छ। त्यही व्यक्तिको नेतृत्वमा संविधान निर्माण भयो, त्यही व्यक्तिको नेतृत्वमा हिमालदेखि पार पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण नेपाली जनता एक ढिक्क राख्न सफल भयो। योभन्दा ठुलो उपलब्धि के हुन सक्छ? बाटो मात्रै बनाउनु पर्ने, बिजुली मात्रै बनाउनु पर्ने, अर्को चिज के नआउँदाखेरि हुने हो? होइन। नेपालको परम्परा, नेपालको इतिहास, बुद्ध जन्मेको दिनदेखि अहिलेसम्म हाम्रो नेपालको इतिहास सयौं वर्ष, हजारौं वर्ष हेर्ने हो भने हाम्रो एक आपसमा समान विश्वास र हाम्रो संस्कार जुन खालको हामीसँग छ नि, त्यो हाम्रो ठुलो विकास हो, त्यसलाई कायम राख्नुपर्छ। त्यो बिना हामी नेपालीहरू बाँच्न सक्छौँ।
त्यसो अब नेपाल सम्पन्न बन्छ, नेपालमा विकास हुन्छ 10 वर्षभित्रमा।
समयले पनि विकास हुन्छ।
तर प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो तपाईँलाई थाहा छ? शान्ति प्रक्रिया आइसकेपछि 2062-63 सालको जनआन्दोलन सफल भइसकेपछि उहाँले भन्नुभएको थियो 10 वर्षमा नेपाललाई म सिङ्गापुर बनाउँछु, 10 वर्षमा म नेपाललाई एकदम विश्वको छ नि विकसित राष्ट्र बनाउँछु भन्नुभएको थियो। खोइ त बनेको।
तत्कालीन राजा महाराजाहरू,
स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो, खोइ त बनेको।
तत्काल राजा महाराजाहरू पनि त्यो भाषण दिएकै थियो। 47 सालपछि पनि त्यो भाषण हामीले सुनेकै थियो। 61, 62, 63 पछि पनि हामीले त्यो भाषण सुनेकै थियो। तर तपाईँले हिसाब किताब गरौँ, हिसाब किताब गरौँ, शासन कसको हातमा कति वर्ष थियो। त्यस कारणले लुम्बिनीबाट हामीले सन्देश दिनुपर्छ, हामीले विकासको पनि एउटा मोडेल दिनुपर्छ, सुशासनको पनि एउटा नमुनाको रूपमा, मोडेलको रूपमा हामीले दिन सक्नुपर्छ। त्यसैको निम्ति सम्माननीय प्रधानमन्त्री यत्रो काम, यत्रो व्यस्तताको बीचमा लुम्बिनी आउँदै हुनुहुन्छ, संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदै हुनुहुन्छ। अब हामीले सुरुवात गरिदियो। विगतमा विभिन्न कारणले विकास हुन सकेन, एउटा मात्रै कारणले होइन, एउटा व्यक्तिको कारणले होइन, एउटा राजनीतिक दलको कारणले होइन, एउटा राजनीतिक नेताको कारणले होइन, विभिन्न कारणले, द्वन्द्वको कारणले, विभिन्न तपाईँको चाहिँ शासकहरूको कारणले, विभिन्न हाम्रो देशको एउटा चाहिँ आकारी बढाउने क्रममा जुन खालको एउटा इतिहास उतार चढाव, तल उकालो ओह्रालो भेन्ज्याङ सबै हामी पार गर्दै यहाँसम्म आएको हिसाबले जुन हामीसँग जुन चिज छ नेपाल सबै ठिक ठाउँमा छ जस्तो लाग्छ। हो, सिङ्गापुर बनाउन सकेन, स्विस बनाउन सकेन, अहिले 10-15 वर्षभित्र बनाउन सकेन भने हामी गुनासो पोकेर बस्ने कि अब हामीले निर्माण गर्ने।
त्यसो प्रधानमन्त्री प्रचण्ड चमत्कारी व्यक्ति हो त नेपाली राजनीतिमा।
महाचमत्कारी, महाचमत्कारी। हामी 47 48मा हुँदाखेरि हामीले के सोच्थ्यौँ? त्योभन्दा अगाडि हामीले चाहिँ 30-35 सालमा हुँदाखेरि हामीले के सोच्थ्यौँ? यो राज्यको चाहिँ अवस्था के थियो, यसको स्ट्रक्चर के थियो, यस्तो हुन्छ भनेर हामीले कसले सोचेको थियो? प्रचण्ड एउटा अवतारी मान्छे हो। प्रचण्ड एउटा सबै दुखी पिछडेको र सबै समानजनक नेपालीहरू एकै ठाउँमा राख्नुपर्छ भन्ने एउटा व्यक्ति, एउटा इतिहास व्यक्ति, एउटा चमत्कार व्यक्ति, महाचमत्कार व्यक्ति हो उहाँ। र उहाँ जो
त्यसो उहाँको नेतृत्वमा देशमा विकास हुन्छ, भ्रष्टाचार र सुशासन जनताले देख्न पाउँछन्।
भइरहेको छ यो सरकारको तपाईँको नेतृत्वमा तपाईँले हेर्नुहोस्, सुशासनको विषयमा हेर्नुहोस्, भ्रष्टाचारको विषयमा हेर्नुहोस्, अहिलेसम्मको इतिहास भनेको छ। विगतमा तपाईँ कसले गर्नु सकेको छ? 50 वर्षको इतिहासमा हेर्नुहोस्,
तर भ्रष्टाचार अन्त्य भएन नि त, काण्डै काण्डको पर्दाफास मात्रै भयो, उत्खनन मात्रै भयो, खोइ त गहिराइमा गएर हामीले दोषीलाई कारवाही गर्न सकेको।
व्यक्ति व्यक्तिको मानमा गएर, व्यक्ति व्यक्तिको चाहिँ हात थुनेर हामीले चाहिँ भ्रष्टाचार आन्दै गर्ने हो र हामीले एउटा सिस्टम बसाल्ने हो, एउटा सिस्टम बसाल्ने हो र नियमन गर्ने हो। त्यसपछि हामी सबै त्यही यात्रामा हामी हिँड्नु सक्नुपर्छ। र व्यक्ति व्यक्तिले गरेर यो भ्रष्टाचार तपाईँले कायम गर्नु, भ्रष्टाचार गर्नु हुँदैन, सुशासन कायम गर्नुपर्छ भनेर टेबल टेबल कोटा कोटामा गएर हामीले अभ्यास गर्ने हो, नियमन गर्ने हो, कानुन बनाउने हो, एउटा चाहिँ सिस्टम बनाउने हो। त्यसपछि सबै हामी त्यही बाटोमा जानुपर्छ, त्यही यात्रामा हामी हिँड्नुपर्छ हो। पर्दाफास गर्दै जाने हो। त्यसपछि मान्छेले थाहा हुन्छ कि अब भ्रष्टाचार गर्नु हुँदैन। त्यो पनि एउटा सिस्टम हो, त्यो पनि एउटा नियमन हो, त्यो पनि एउटा कानुन हो, त्यो पनि एउटा भ्रष्टाचार कायम गर्ने, मुक्त गर्ने, एउटा सुशासन कायम गर्ने एउटा चाहिँ त्यसको एउटा चाहिँ नजिर हो त्यो। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्री अहिले जुन हामीसँग हाम्रो प्रधानमन्त्रीज्यूले जुन एउटा कदम अगाडि चालेको छ, तपाईँको 50 वर्ष इतिहास हेर्नुहोस्, लामो नजानुहोस्, 100 वर्ष नजानुहोस्, 50 वर्षको इतिहासमा हिसाब गरेर हेर्नुहोस्, कुन प्रधानमन्त्रीले, कुन सरकारले, तपाईँले बताउनुहोस्, उत्कृष्ट प्रधानमन्त्री बन्नु सक्छौँ हामी, चमत्कार प्रधानमन्त्री बन्नु सक्छौँ हामी। उहाँ जस्तो व्यक्ति यहाँ आएको कारणले अहिले नेपाल यो भएको हो, नत्र भने एनी टाइम विस्फोट हुन सक्ने अवस्था थियो। धेरै मान्छेले, जुनसुकै व्यक्ति समुदायले विभिन्न कुरा नउठाउँदा हुन्छ, अब संविधान यो हो, मुलुक यही हो, जाने बाटो यो बाटो
गणतन्त्रको विकल्प छैन, संहिताको विकल्प छैन हाम्रो, तर राज संस्था चाहिन्छ, राजा ल्याउनु पर्छ भन्ने बहस भइरहेछ नेपालमा।
छैन छैन। म भन्छ नि यहाँ, म भन्छ नि बुद्धिस्ट राज्य बनाऊ, किन बुद्धिस्ट राज्य नबनाएको?
कार्केनजी,
यहाँ बुद्ध जन्मेको, तपाईँले किन आवाज नउठाएको? यो कुरा कसले सुने? बुद्धिस्ट राज्य कायम गरौँ, बुद्धिस्ट राज्यको संविधान निर्माण गरौँ, किन नबनाएको बुद्ध जन्मेको देशमा? म पनि भन्छु नि त, म पनि भन्छु बुद्धिस्ट राज्य बनाऊ, किन नबनाएको बुद्ध जन्मेको देशमा? त्यस्तो भन्छ नि, एक कुनै समुदायले भन्छ, कुनै एक दुईवटा पार्टीले भन्छ होला।
राज संस्था फर्केर आउँदैन।
कसरी आउने राष्ट्र कहाँबाट आउने फर्केर? फेरि संविधान सभाको चुनावमा जानु पर्यो, फेरि नयाँ नयाँ संविधान निर्माण हुनु पर्यो, त्यसपछि मात्रै राजाको चाहिँ एउटा स्थान कायम गर्ने होला, एउटा सिस्टममा त छिर्नु पर्यो। भाषण गरेर मात्रै हुन्छ भने यो मुलुक बुद्धिस्ट राज्य कायम गरौँ, भाषण गरेर हुन्छ, बोलेर हुन्छ भने अरू कुरा छोडिदियो, बुद्धिस्ट राज्य कायम गरौँ, संसारको बुद्धिस्टहरू यहाँ ल्याउँ, नेपाली जनता 10 वर्षमा सम्पन्न हुन्छ, विकास त्यहीँबाट हुन्छ।
त्यसो भए एउटा निष्कर्षमा पुग्नुपर्छ हामीले। प्रधानमन्त्री प्रचण्डको सरकारको छ नि अब दिनगन्ती सुरु भयो, यो सरकार ढल्दैछ भन्ने सन्देश गइरहेछ नि त बाहिर।
5 वर्षको अवधि हो, त्यो दिनगन्ती सुरु भयो। अवधि, यो संसदको निर्वाचन अवधि निर्वाचन हो, प्रधानमन्त्री अवधि प्रधानमन्त्री हो, 5 वर्षको हुन्छ, 5 वर्षको दिनगन्ती सुरु भयो।
त्यसो प्रधानमन्त्री प्रचण्ड 5 वर्षकै प्रधानमन्त्री हो। आज तपाईँ महादेवी मन्दिरको प्राङ्गणमा बसेर बोलिरहनु भएको छ, गौतम बुद्धलाई साक्षी राखेर भन्नु,
अब प्रधानमन्त्रीज्यू लामो समय प्रधानमन्त्री हुनुहुन्छ।
लामो समय
अब यो गठबन्धनको उहाँहरूको अन्डरस्ट्यान्डिङ अनुसार, उहाँहरूको समझदारी अनुसार यो सरकार जान्छ, यो गठबन्धन जान्छ र उहाँहरूको बिचमा जुन समझदारी कायम गर्दै आएको छ, कायम हुन्छ। र आजको भोलि दिनगन्ती भनेको त्यो सपना मात्रै हो, आकाशको फुल मात्रै हो,
सपना मात्रै हो, प्रधानमन्त्री प्रचण्डको सरकार ढल्दैन।
उहाँहरू सपना देख्नुहुन्छ, किन विगतमा पनि सरकार
ओलीजीले भन्नुभएको छ जुनसुकै बेला नि यो सरकार ढल्छ।
अब जुनसुकै त्यसको कारण चाहिँ होइन, मुखले मात्रै भनेर हुन्छ भने म भोलि प्रधानमन्त्री बन्छु नि त, म भोलि पर्यटन मन्त्री बन्छु होइन, भोलि म अर्थमन्त्री बन्छु भनेर हुन्छ। मुखले भनेर केही पनि हुँदैन, त्यसको कारण चाहियो, त्यसको वास्तविक चाहियो, त्यसको वस्तु चाहियो होइन, त्यसको रियालिटी चाहियो। त्यस कारणले यो सरकार अहिले डाल्ने छैन। 5 वर्ष जुन अवधि छ त्यसको दिनगन्ती भयो र 1 महिना 2 महिना 1 वर्षको दिनगन्ती भयो भनेको त्यो आकाशको फुल उहाँहरूले सपना देख्नु भएको हो। किनभने विगतमा पनि धेरै सरकार सञ्चालन गरेको, प्रधानमन्त्री भएको, त्यसभित्र के छ, कसरी रमाउन्छ, त्यो भित्र चाहिँ कस्तो खालको चाहिँ त्यो वातावरण छ भन्ने कुरा जुन अहिले पनि लोभ लाग्छ होला नि, अलिअलि आशा लाग्छ होला नि, त्यस कारण भने होला, तर सरकार डाल्ने होला छैन।
तर पर्यटन मन्त्री सुदन किराँतीले छ नि पर्यटन क्षेत्रको विकासको लागि, लुम्बिनीको विकासको लागि काम गर्नु भएको छ।
पर्यटन मन्त्रीज्यूले त लुम्बिनी विकासको निम्ति मात्रै होइन, पशुपतिनाथ लुम्बिनी विकास लगायतका पर्यटक क्षेत्रमा जे जे जहाँ जहाँ उहाँले गर्नुपर्नेछ, अहिलेसम्मको पर्यटन मन्त्री मध्येको एउटा चाहिँ तपाईँको चाहिँ स्तरीय मन्त्रीको रूपमा हामी हेर्न सक्छौँ। उहाँले बोल्ने मात्रै सफल, एकदमै सफल पर्यटन मन्त्री र सचिवको के गरौँ र गर्छु र कमिटमेन्ट सङ्कल्प गरेर अगाडि बढिरहेको छ।
सफल पर्यटन मन्त्री हो त सुदन किराँती।
धेरै राम्रो काम भएको छ। म उहाँलाई एप्रिसिएट गर्न चाहन्छु। लुम्बिनी मात्रै होइन, पशुपतिनाथ मात्रै होइन, मानकामना मात्रै होइन, मुक्तिनाथ मात्रै होइन, हाम्रो नेपालमा पर्यटक क्षेत्र जति जति पवित्र ठाउँहरू छ सबै ठाउँमा उहाँले चाहिँ गएर निर्माण गर्नेदेखि लिएर त्यसको इन्भेस्टिगेसन गर्नेदेखि लिएर त्यसलाई अगाडि बढाउनेदेखि लिएर र सबै कुरामा पर्यटन मन्त्रालय अन्तर्गत जे छ उहाँले एकदमै चुस्त दुरुस्त रूपमा काम गर्नुभएको छ। यस्तो युवा नेता भनेको हाम्रो मुलुकमा चाहिन्छ, हाम्रो साझा सम्पत्ति हो। यस्तो युवा नेताहरूले नेतृत्व गर्नुपर्छ, यस्तो युवा नेताहरू मन्दिरमा आउनुपर्छ र त्यसपछि मात्रै हामी मुलुक सम्बन्ध देश निर्माण गर्न सक्छौँ।
त्यसो भए अब हामी गौतम बुद्धको सन्देशको मात्रै कुरा गरौँ। तपाईँले चिनेको गौतम बुद्ध र विश्वले मानेको गौतम बुद्ध र संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको बुद्ध दर्शनको कुरा गर्दाखेरि यसको विशेषता मलाई बताउनुहोस् न बुदागत रूपमा।
अब बुद्ध सबैले चिनेको बुद्ध एउटै हो। मैले चिनेको बुद्ध पनि त्यही हो, तपाईँले चिनेको बुद्ध पनि त्यही हो। इन्लाइटेनमेन्ट, उहाँ एउटा बुद्धत्व प्राप्त भएको इन्लाइटेनमेन्ट हो। र बुद्ध सबैले किन मान्छ भन्दाखेरि उहाँ शान्तिको एउटा मुख्य सन्देश दिएको एउटा गुरुको रूपमा स्थापित भयो। र शान्ति बुद्धभन्दा कुनै एउटा चाहिँ धार्मिक गुरुले दिएको थिएन। वास्तविक कुरा प्रिन्सिपल्ली, आइडियोलोजिकली, सिद्धान्त हिसाबले शान्तिको मूल सन्देश बुद्धले दिएको कारणले सबैले बुद्धप्रति आत्मसात गर्छ, बुद्धले मान्छ। मुख्य कारण त्यो हो। उहाँ इन्लाइटन हुनुभयो, बुद्धत्व प्राप्त हुनुभयो। बुद्धत्व प्राप्त भइसकेपछि शान्ति भनेको चिज के हो, शान्ति कसरी प्राप्ति हुन्छ, त्यसको मुख्य दर्शन के हुनुपर्छ र यो मानव धर्म हो। यो बुद्ध दर्शनबाट मात्रै शान्तिको एउटा विकल्प, शान्तिको एउटा बाटो हामीले चाहिँ पाउन सक्छ, नत्र पनि त्यसको अर्को विकल्प छैन भन्ने हिसाबले उहाँले चाहिँ शान्तिको सन्देश, शान्तिको उपदेश र शान्तिको जुन प्रवचन र उपदेश अहिलेसम्म निरन्तर हामीले जुन जीवित राखेको छौँ। र त्यस कारणले गर्दाखेरि सम्पूर्ण यो संसारले, मानव जगतले बुद्ध बुद्धको हिसाबले मान्छ, बुद्ध गुरुको हिसाबले मान्छ। बुद्ध हाम्रो सबै मानव धर्मको एउटा चाहिँ मार्गदर्शन दिने एउटा हिसाबले चाहिँ हामीले आत्मसात गर्छौँ। बुद्ध भनेको त्यही हो।
त्यसो अब लुम्बिनीको विकासमा छ नि गौतम बुद्धको पनि महत्त्वपूर्ण भूमिका छ भन्छु मलाई। किन भन्दाखेरि यहाँ धेरै मान्छेको चाहना के छ भन्दाखेरि अब विकासको सुरुवात लुम्बिनीबाट हुनु पर्यो, गौतम बुद्ध जन्मेको ठाउँबाट हुनु पर्यो। अब हामीले छ नि तपाईँ आएर भर्खरै काम सुरु गर्नु भएको छ, यहाँका विकृति विसङ्गति, अन्याय, अत्याचार, शोषण, भ्रष्टाचार, कुशासन सबै अन्त्य गर्छु भन्नुभएको छ तपाईँले। त्यो गाह्रो छ, महाभारत जस्तो हुन्छ क्या ल्हार्केनजी, धेरै गाह्रो छ, निमिट्यान पार्नुपर्छ भ्रष्टाचार।
सुरुवात गर्छु,
तपाईँ आज कसम खाएर भनिरहनु भएको छ म भ्रष्टाचार अन्त्य गर्छु लुम्बिनीमा।
म बाटो सुरु गर्छु भनेको मैले कसम खाएर सबै, मैले सबैको हात सबैको सुरुवात गर्छु, सुरुवात गर्छु, सुरुवात गरेको छु।
यहाँको भ्रष्टाचार क्या, लुम्बिनी विकास कोषमा भएको भ्रष्टाचार,
तपाईँले हेर्नुहोस्, 2 महिनामा के काम भएको छ तपाईँले हेर्नुहोस्। यहाँको स्थानीयले सोध्नुहोस्, कर्मचारी साथीहरूले सोध्नुहोस्, यहाँको ठेकापट्टा गर्ने साथीहरूले सोध्नुहोस्, सुरक्षाकर्मीहरूले सोध्नुहोस्। 2 महिना सुरुवात गरेको छ, सुरुवात भएको छ, सुरुवात गर्छु र मैले सङ्कल्प गरेको छु, मैले कसम गरेको छु, म भ्रष्टाचार गर्दिनँ, मेरो बाटो सुरुवात हुनुपर्छ।
त्यसमा लाखौँ लाख जनताहरू यहाँ आउँछन् होइन, अब विश्वका पर्यटकहरू आउँछन् लुम्बिनीमा, अब आइरहेको छ, तर जति आउनु पर्यो त्यति आएको छैन तपाईँको कार्यकालमा क्या, मेरो प्रश्न।
आइरहेको छ। तपाईँ हामी त भन्छौँ नि साथै अरब जनता यहाँ आओस्, तर त्यो त सङ्कल्प छैन, त्यो त
तर आएको छैन नि त, त्यो पूर्वाधार त छैन यहाँ लुम्बिनीमा, होटल छैन,
होइन होइन, होटलहरू छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चलेको छैन, सुचारू भएको छैन।
अब त्यो त बिस्तारै हामीले चाहिँ त्यसलाई चाहिँ प्रचार गर्दै जाने हो, त्यसलाई चाहिँ अगाडि बढ्दै जाने हो। सरकारले चाहिँ त्यसलाई चाहिँ पोल कदम अगाडि चल्ने हो र छिमेकी मुलुक लगायतका एउटा बुद्धिस्ट राष्ट्रहरूले पनि हामीले आग्रह गर्ने हो। पर्यटकीय चाहिँ एउटा चाहिँ गन्तव्य यहाँ हुनसक्छ, तपाईँहरू आउनुहोस्, अन्तर्राष्ट्रिय विमानस्थल हामीले चाहिँ निर्माण गरेको छ भनेर हामी चाहिँ आह्वान गर्छौँ, हामी सन्देश दिन्छौँ। त्यसपछि त्यो कुराहरू हुने कुरा हो। नम्बर 1। नम्बर 2, यो गौतम बुद्धले नेपालको विकास मात्रै होइन, संसारको विकास मात्रै होइन। हामी मानव के चाहन्छौँ? शान्ति चाहन्छौँ, दुःखको हेतुबाट हामी मुक्त हुन चाहन्छौँ। त्यसको मुख्य सहयोगी, त्यसको मुख्य गुरु दर्शन दिने बुद्ध हो। त्योभन्दा ठुलो कुरो कोही हुन सक्दैन, हामीले पाउन सक्दैन,
शान्तिको सन्देश फैलाउन गौतम बुद्ध बाहेक कोही हुनै सक्दैन विश्वमै, नेपालसँग छ क्या।
कोही पनि हुन सक्दैन। त्यो हामीसँग छौँ, त्यो नेपालसँग छ, नेपाली जनतासँग छ, हामीसँग छौँ, हामी यहाँ बसिरहेको छौँ। त्यसै कारणले हामी गौरवित छौँ, नेपालीहरू गौरवित छौँ र यो सन्देश हामीले दिइरहेको छौँ। भोलि महासचिव आउँदै हुनुहुन्छ, यो सबैभन्दा ठुलो विकास यो भनेर हामीले चिन्नुपर्छ।
तपाईँले चिनेको संयुक्त राष्ट्रसङ्घको महासचिव गुटेरेस चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ उहाँ?
राम्रो व्यक्ति, सफलता व्यक्ति, दुई दुईचोटि पोर्चुगलको प्रधानमन्त्री भएको व्यक्ति लुम्बिनीमा आउँदै हुनुहुन्छ, शान्तिको सन्देश दिँदै हुनुहुन्छ।
15 वर्ष अगाडि आउनु भएको थियो, कुनै पदमा हुनुहुन्थेन त्यतिखेर, नेपाल आइरहनु भएको छ उहाँ।
नेपाल आयो, नेपाल चिन्यो, अनि महासचिव आउँदाखेरि अझै पनि राम्रो इतिहास भयो, राम्रो ठुलो कुरा भयो नि त। पहिले कुनै पात नआउँदाखेरि आयो, अब त्यसपछि नेपाल अलिकति चिन्यो होला उहाँले, आउन मन लाग्यो। अब महासचिव हुँदाखेरि आउने कुरो त झन् त्योभन्दा ठुलो कुरो भयो नि। हाम्रो निम्ति पनि ठुलो इतिहास भयो, उहाँको जीवनमा पनि ठुलो इतिहास भयो। महासचिवहरू आउने क्रम मैले भने यो छैटौँ महासचिव हो, उहाँले पनि एउटा इतिहास कायम गर्नुभयो। यो ठुलो कुरा हो संसारको निम्ति, हाम्रो देशको निम्ति, विश्वको निम्ति। शान्तिको सन्देश यहीँबाट दिनुपर्छ, हामीले सिकाउनुपर्छ। यस्तै बाटो हामीले चाहिँ शान्तिको विकास गर्ने हो, आर्थिक विकास गर्ने हो, मानव जगतको विकास गर्ने हो।
भोलिको कार्यक्रम के के छ बताउनु संक्षिप्त।
संक्षिप्त 8:30 बजी महासचिवज्यू बाहिर आउनुहुन्छ, त्यसपछि हेलीमा चाहिँ लुम्बिनी आउनुहुन्छ 8:45 बजी। 9 बजी यहाँ शान्ति देवी यहाँ शान्तिद्वीपमा आइसकेपछि उहाँले चाहिँ लिटल बुद्धमा चाहिँ एउटा फुल चढाउनुहुन्छ। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू र महासचिवज्यू दुवैजना चाहिँ वृक्षारोपण गर्नुहुन्छ। त्यसपछि मायादेवी मन्दिरमा आइसकेपछि पूजा अर्चना गर्ने, उहाँले चाहिँ मायादेवी मन्दिरले चाहिँ फुल चढाउने, खाता चढाउने कार्यक्रम। त्यसपछि यहाँ आइसकेपछि हामीले चाहिँ एउटा welcome स्वागत गर्छौँ। त्यसपछि सिङ्गो मास्टर प्लान लुम्बिनी, तिलोराकोर, रामगरम लगायतको जति समयले भ्याउँछौँ हाम्रो यहाँको चाहिँ मास्टर प्लानको विषयमा चाहिँ उहाँले चाहिँ बताउँछु। र त्यसपछि चाहिँ उहाँले चाहिँ बत्ती बाल्नुहुन्छ, शान्तिको दीप, शान्तिको बत्ती र बुद्धलाई साक्षी राखेर उहाँले चाहिँ दीप प्रज्वलन गर्नुहुन्छ। त्यसपछि चाहिँ
सम्बोधन हुन्छ दुवैजनाको?
सम्बोधन चाहिँ अशोक पिलरको अगाडि हुन्छ। दुवैजना सम्माननीय प्रधानमन्त्रीज्यू र महासचिवज्यूले अशोक पिलरलाई त्यहाँबाट चाहिँ अशोक पिलर र मायादेवीको मन्दिर दुवै चाहिँ कभरेज गर्ने गरेर त्यहाँबाट सन्देश दिनुहुन्छ। त्यसपछि पर्यटन मन्त्रीज्यूले बुद्धको मूर्ति उहाँले चढाइदिन्छ। भोलिको चाहिँ यति कार्यक्रम हो, 2 घन्टाभित्र हाम्रो सम्पन्न गर्छौँ।
Thank you so much लार्गेनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
गर्मीको बिचमा, थकितको बिचमा तपाईँ राति आएर चाहिँ यो जुन लुम्बिनीको इतिहास, अहिले हामीले जुन गरिरहेको चाहिँ काम, भविष्यको विकासको विषयमा, शान्तिको विषयमा र विशेष गरेर भोलि सामान्य प्रधानमन्त्रीज्यू र महासचिवज्यू आउने विषयमा चाहिँ सबै समग्र रूपमा तपाईँले चाहिँ यहाँ प्रश्न राखिदिनु भयो, जिज्ञासा राखिदिनु भयो, मैले दुई शब्द बोल्न अवसर पाएँ यो पवित्र भूमिबाट। र सामान्य हामी तपाईँको स्टुडियोमा बोल्ने भन्दा यहाँ बोल्नु पाउँदाखेरि साँच्चीकै तपाईँसँग इन्टरभ्यू दिएको जस्तो, बोल्नु पाएको जस्तो साँच्चीकै खुसी भएको छु, गौरव भएको छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म हात जोडेर भन्छु, कम्तीमा पनि वर्षमा एकचोटि लुम्बिनीमा आउनुहोला, हामी स्वागत गर्छु, तपाईँहरूलाई स्वागत गर्छु। लुम्बिनी दर्शन गर्नुहोस्, शान्ति प्राप्त गर्नुहोस्, बुद्धको सन्देश के हो भन्ने कुरा अलिकति बुझ्ने कोसिस गर्नुहोस्। र हामी मात्रै होइन, नेपालीले संसारमै शान्तिको बाटो सिकाउन सक्नुपर्छ। चाहे बुद्धिस्ट चाहे हिन्दू जुनसुकै नेपाली भए पनि हामीले शान्तिको सन्देश संसारमा दिनुपर्छ। त्यसै कारणले पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी स्वदेश विदेश र विशेष गरेर चाहिँ यहाँ जुन एउटा चाहिँ हामी यो विकासको कुरा गरिरहेको छ, पर्यटकको कुरा गरिरहेको छ, हामी नेपालीहरूले सुरुवात गरिसकेपछि मात्रै छिमेकी मुलुकहरू संसारभर छरेर बसेको बुद्धिस्टहरू पनि आउने इच्छुक हुन्छ। त्यस कारणले पहिले हामी नेपालीहरू यहाँ आउनुपर्छ, पूजा गर्नुपर्छ, शान्तिको सन्देश दिनु सक्नुपर्छ। त्यस कारणले म आग्रह गर्छु। Thank you so much.
Thank you so much, thank you so much, thank you so much. नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छन्। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।